Welcome back to my YouTube channel. नमस्कार, आज म वासिङ मेसिन फ्रन्ट लोड बारे केही चर्चा परिचर्चा गर्न गइरहेको छु। यो रहेको छ सानसुईको वासिङ मेसिन। प्रब्लम यसमा के आएको थियो भन्दाखेरि जब स्पेन गर्दा हैन, कपडा सुकाउँदा, कपडा निचर्दाखेरि आएको जुन यो फल्ट थियो, यो के हो, यो फल्ट कसरी हुन्छ भन्ने बारेमा म थोरै जानकारी दिन गइरहेको छु। यो हो 7.5 केजीको क्षमता भएको वासिङ मेसिन। यो हो इनलेट, यो हो प्रेसर स्विच, यो पिसिबीमा लाग्ने केही ज्याकहरू र यो हो ड्रम। अनि हजुरको यहाँ रहेको छ यो हो हिटर, कपडा सुकाउने लास्टमा। र यो बब्लिङ गरिरहेको थियो हैन, आवाज पनि गरिरहेको थियो। र यस्तो आवाज गरेको खण्डमा हजुरले के गर्न सक्नुहुन्छ भन्दा यो फल्ट के को हो भन्ने विषयमा म आज बताउन गइरहेको छु। ड्रमको पछाडि लाग्नेछ एउटा स्पेन्डल। मैले तिनवटा स्क्रु खोलिसकेको छु र यो चाहिँ यसरी यसरी भाँचिँदा चाहिँ हजुरको चाहिँ बब्लिङ गर्यो हैन, भनौँ न यो बेरिङमा ल हेर्नुहोस् यहाँ घिसिएर, यो भाँचेकोले घिसिएर ड्रम टाइट हुने अनि बब्लिङ गर्ने गर्दछ। यस्तो फलमा चाहिँ हजुरहरूले सिधै चाहिँ यो स्पेन्डल अर्को नयाँ लिएर रिप्लेस गर्न सक्नुहुनेछ। र च्यानलमा यस्तै यस्तै ज्ञानगुणका कुरा यस्तैहरू हेर्न चाहनुहुन्छ भने आज सब्सक्राइब गरेर राख्नुहोला, ताकि नयाँ नयाँ भिडियोहरू अपडेट पाउनको लागि।